ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म ज्योतिषी तारानाथ भण्डारी, जोरपाटी काठमाडौँबाट। आज पनि यो सपनाको श्रृङ्खलामा म तपाईहरूलाई आज सपनामा बाख्रो देख्नु के हुन्छ भन्ने सम्बन्धमा सम्पूर्ण जानकारी लिएर आएको छु। आउनुहोस् श्रवण गरौँ। यदि ज्योतिषीय अनुसार सपनामा बाख्रा देख्नु शुभ त मानिन्छ, तर शुभताको आकलन पनि सपनाको स्थिति हेरेर हुन्छ। आउनुहोस् जानकारी राखौँ बाख्राका कस्ता कस्ता अवस्थाहरूमा तपाईँ देख्न सक्नुहुन्छ बाख्रालाई। यदि बाख्रो सपनामा यदि उफ्रिँदै यताउता भागदौड गरेको छ, खेलेको छ, त्यस्ता साना साना पाठापाठीहरू खेलेको देख्नुहुन्छ, एकदम खुसियाली राम्रा स्वस्थ पाठाहरू छन् भने अवश्य पनि तपाईँको आर्थिक स्थितिमा उतार चढाव आउने देखिन्छ। यस्तो सङ्केत गर्दछ यस्तो सपनाले। कुनै पनि यदि बाख्रो उफ्रिँदै यताउता भागदौड गरेको मन्सिएको जस्तो हुन्छ नि, अब त्यस्तो खालको देख्नुभयो भने अवश्य पनि आर्थिक स्थितिमा केही न केही उतार चढावहरू आउन सक्ने सम्भावना रहन्छन्। र त्यस्तै गरेर यदि बाख्रीको दुध दुहेको देख्नुहुन्छ भने अवश्य पनि यसमा धनलाभ हुन्छ, किनकि सपनामा दुध देख्नु, दुध पिउनु यो अत्यन्तै राम्रो मानिन्छ र भविष्य आउने समयको भविष्यकोमा चिन्ता नरहने खालको पनि स्थिति रहन्छ। विशेष गरेर धनलाभ भन्न सकियो। र त्यस्तै गरेर बाख्राले कुनै पातहरू, कुनै त्यस्ता घाँसहरू केही हरियो कि डाला कुनै पनि त्यस्तो घाँस खाएको छ अथवा कुनै चर्दै गरेको छ राम्रो हरियो चौरमा पार्कमा अथवा कहीँ पनि हो यस्तो बाख्राले घाँस खाँदै गरेको चरेको यस्तो खालको देख्नुहुन्छ भने अन्नको कमी हुन्छ, अन्नको कमी रहने भनिन्छ त्यो वर्ष। या त घरमा अन्न कम हुनसक्छ। यदि तपाईँ आफ्नै घरमा त्यस्तो देख्नुभयो भने, अरू कसैको घरमा बाख्राले त्यस्तो गरेको देख्नुभयो भने जसको घरमा देख्नुभएको छ त्यसैको घरमा पनि कमी रहन सक्ने सम्भावना रहन्छ। र यदि नचिनेको अज्ञात ठाउँमा त्यस्तो देख्नुभयो भने अवश्य पनि देशमा त्यो वर्ष कुनै न कुनै खेतीमा केही कमी हुने, अकाल पर्ने यस्तो खालको पनि समस्या रहन सक्छ, खेतीपाती नहुने खालको सम्भावना। र बाख्रा कुनै सपनामा बाख्रा त्यस्तो ब्याएको देख्नुहुन्छ, बाख्रा ब्याउँदै गरेको देख्नुहुन्छ भने अवश्य पनि धनलाभ हुने देखिन्छ। र विशेष गरेर कुनै पनि सपनाको एउटै प्रक्रिया हुन्छ, जस्तै सपनामा राम्रो अवस्थामा, सुखद अवस्थामा, स्वस्थ अवस्थामा, हामीलाई कुनै हानि नोक्सानी नभएको अवस्थामा उनीहरूलाई राम्रै अवस्था देखिन्छ भने त्यो त्यस्ता सपनाहरू प्रायः राम्रै रहन्छन् भने सपनामा कुनै पनि चिजले आफूलाई लखेटेको हुन्छ, घेलेको हुन्छ, या हामीलाई कुनै हानि नोक्सानी क्षति पुर्याएको हुन्छ, अथवा सपनामा अँध्यारो कालो मलिनो सपना हुन्छ, दुःखद अवस्था हुन्छ, पसिनाले थुरुन्न पर्नुहुन्छ भने यस्ता सपनाहरू तपाईँ देख्नुहुन्छ भने अवश्य पनि केही न केही दुःखद अवस्था पर्ने सम्भावना, सपनामा नयाँ नयाँ सङ्कष्टहरू केही न केही आइलाग्ने यस्ता खालका सङ्केतहरू गर्दछन्। र सपना जहिले पनि बिहान पख देख्नुहुन्छ भने बिहानको 4 बजे पछाडि सपना देख्नुहुन्छ भने अवश्य पनि त्यो बिहानको ब्रह्म मुहुर्त भनिन्छ त्यस्तो समयलाई, सूर्य उदयभन्दा 1-1.5 घन्टा अगाडिको समय। यस्तो सपना ब्रह्म मुहुर्तमा बिहानको उठ्ने बेलामा कुखुरो बासेपछिको समयमा देख्ने सपना कुनै पनि देख्नुहुन्छ भने अवश्य पनि त्यस्ता सपनाहरू छिटै फल दिने हुन्छन्। सके त्यही दिन, नसके 2-4 दिनभित्रमा, एक हप्ताभित्रमा त्यस्ता सपनाका फलहरू अवश्य पनि पुग्ने गर्दछन्। र सपना हामी सबैले देख्ने गर्दछौँ। कतिपयलाई याद रहन्छ, कतिपयलाई याद रहन्न, कतिपयलाई ख्यालै रहन्न। यी आफ्ना शैली, आफ्ना आफ्ना विचार, आफ्ना आफ्ना चिन्तन हुन सक्छन्। तर सपना देखिन्छ र सपनाको फल अवश्य पनि पुग्ने गर्दछ। कतिपयलाई पुगेकै देखिरहन्छ। हवस् त दर्शकवृन्द, आजको विषयमा छोटो मिठो सानो बाख्रा सम्बन्धी सपना लिएर आएँ। यदि तपाईँका मनमा कुनै पनि सपना सम्बन्धी कुनै जिज्ञासाहरू छन्, सपनामा तपाईँ यस्ता अचम्मका सपना देख्नुभएको छ र आफूलाई सपनाको फलको ज्ञात भएको छैन भने अवश्य पनि कमेन्टमा लेख्न सक्नुहुनेछ। कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। र यदि यसमा नयाँ दर्शक हुनुहुन्छ या यस च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने पनि अवश्य सब्सक्राइब गरिदिनु होला। र यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र यो भिडियो आफन्तहरूमा अझ पनि सेयर गरेर पुर्याउन सक्नुहुनेछ। यति भन्दै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विविध रहस्यमयी पराविद्या सम्बन्धी, अध्यात्म विद्या सम्बन्धी कुनै ज्ञानमूलक प्रेरणादायी भिडियोहरू यहाँबाट हेर्न, देख्न, सुन्न पाउनुहुनेछ। यति भन्दै र आफ्नो जन्मको चुनाव टिप्पण कुण्डली देखाउन चाहनुहुन्छ, विश्लेषण गर्न गराउन अनलाइन मार्फत चाहनुहुन्छ भने सामान्य शुल्कसहित मेसेन्जरबाट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र फेसबुकको लागि नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर त्यहाँ खोज्न सक्नुहुनेछ। फेसबुकमा फेसबुक, मेसेन्जर, वाट्सएप कुनै पनि माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप नम्बर 9827434343 यदि स्वदेशमा हुनुहुन्छ भने। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ।